पृथ्वीराजमार्गको घाँसीकुवामा खसेको पहिरोले गर्दा अहिले पूर्ण रूपले यातायात अवरुद्ध भएको छ। पहिरो हटाउन केही समय लाग्ने भएको कारणले गर्दा अहिले वैकल्पिक मार्गको रूपमा यो तालगरेबाट रानीगाउँ हुँदै पोल्याङ हुँदै फेरि पुनः घाँसीकुवा निस्केर जान मिल्छ। त्यसै गरी घाँसीकुवाबाट फेरि रानीगाउँ तालगरे हुँदै फेरि दमौली जान पनि मिल्छ। अहिले वैकल्पिक मार्गको रूपमा यसरी प्रयोग गर्न जिल्ला प्रहरी कार्यालय तनहुँले आग्रह गरेको छ। अहिले वैकल्पिक मार्गबाट तालगारीबाट रानीगाउँ हुँदै घाँसीकुवा निस्किन मिल्छ भने घाँसीकुवाबाट पनि फेरि पोल्याङ रानीगाउँ तालगारी हुँदै दमौली निस्कन मिल्छ। यो वैकल्पिक मार्ग हो। यसै वैकल्पिक मार्गबाट सवारी साधनहरू गइरहेका छन्। जाम भएको छ। वैकल्पिक मार्ग सानो भएको कारणले गर्दा पृथ्वी राजमार्गमा जाम हुने समस्या रहेको छ। यो घाँसीकुवाको पहिरो पन्साउने काम भइरहेको छ। मुलिङ पोखरा सडक आयोजना विस्तार सडक आयोजनाले अहिले पहिरो पन्साउने काम गरिरहेको छ। दुवैतर्फबाट अहिले पहिरो पन्साउने काम भइरहेको छ। यो पहिरो पन्साउन समय लाग्ने भएकाले वैकल्पिक मार्ग प्रयोग गर्न जिल्ला प्रहरी कार्यालय तनहुँले आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता सूचना अधिकारी दीपककुमार रायले दिएको जानकारी अनुसार वैकल्पिक मार्गको रूपमा घाँसीकुवाबाट रानीगाउँ हुँदै फेरि तालगरे निस्कन मिल्छ भने तालगरेबाट रानीगाउँ पोल्याङ हुँदै घाँसीकुवा निस्कन मिल्छ। त्यो वैकल्पिक मार्ग प्रयोग गरेर भनेको छ। सानो तथा मझौला सवारी साधनको लागि, यदि ठुला सवारी साधन छन् भने हेभी सवारी साधनको लागि भने डुम्रे बेसर खण्ड अन्तर्गत पोखरा जाने बाटो वैकल्पिक बाटो प्रयोग गर्न आग्रह गरिएको छ। यो पृथ्वीराजमार्गको अवरोध हटाउनको लागि दुवैतर्फबाट अहिले डोजर प्रयोग गरेर पहिरो पन्साउने काम भइरहेको छ। यो घाँसीकुवा हो। घाँसीकुवा साइडबाट पनि पहिरो पन्साउने काम भइरहेको छ भने यतापट्टि कमल टार रहेको छ। कमल टार साइडबाट पनि पहिरो पन्साउने काम भइरहेको छ। यो सोममाया गुरुङको बन्दै गरेको घरलाई पनि क्षति पुगेको छ। बिजुलीको पोल ढलेको छ। यो ठुलो पहिरो गएको कारणले गर्दा यो 2 दिन लाग्ने अनुमान गरिएको छ यो पहिरो पन्साउनको लागि। यहाँले देख्न सक्नुहुनेछ यो सोममाया गुरुङको घर पनि पूर्ण रूपले क्षति पुर्याएको छ यो पहिरोले गर्दा। यो पहिरोले गर्दा अहिले पृथ्वीराजमार्ग पूर्ण रूपले बन्द हुन पुगेको छ। यहाँले देख्न सक्नुहुन्छ पृथ्वीराजमार्ग पूर्ण रूपमा बन्द छ। अहिले डोजर प्रयोग गरेर यो पहिरो पन्साउने काम धमाधम भइरहेको छ। यो 2 दिन लाग्ने अनुमान गरिएको छ ठुलो पहिरो खसेको कारणले गर्दा। यो पृथ्वीराजमार्ग अन्तर्गत व्यास नगरपालिका–१२ घाँसीकुवामा खसेको पहिरो हो। यो पहिरो खसेपछि पूर्ण रूपले राजमार्ग बन्द भएको छ र पूर्ण रूपले बन्द भइसकेपछि जिल्ला प्रहरी कार्यालय तनहुँले आज प्रेस विज्ञप्ति प्रकाशित गरी वैकल्पिक मार्गको प्रयोग गर्न आग्रह गरेको छ। वैकल्पिक मार्ग अन्तर्गत दमौलीबाट डुम्रे जाने सवारी साधनको लागि तालगारेबाट रानीगाउँ दरे पँधेरा हुँदै घाँसीकुवा निस्किएर बाटो प्रयोग गर्न सकिन्छ भने त्यसै गरी डुम्रेबाट दमौली जाने सवारी साधनको लागि पनि घाँसीकुवाबाट पोल्याङ दरे पँधेरा रानीगाउँ फेरि तालगरे निस्केर जान मिल्छ। तर ती सवारी साधन साना र मझौला खालको लागि मात्रै, ठुला सवारी साधनको लागि भने डुम्रे बेसर खण्ड अन्तर्गत पहिरो पन्साउने काम भइरहेको छ। घाँसीकुवाको पहिरो पन्साउने काम भइरहेको छ। पृथ्वीराजमार्ग अन्तर्गत बुधबार गएको पहिरोलाई हटाउने काम भइरहेको छ डोजरको सहायतामा।
एकतर्फी रूपमा सञ्चालन हुने सम्भावना रहेको छ। यो पृथ्वीराजमार्गको बाटो भने यो छिचोल्ने काम भइरहेको छ दुईतर्फीलाई। पूर्व पश्चिम दुवैतिरबाट डोजर प्रयोग गरेर राजमार्ग छिटो सुचारू गर्ने प्रयास भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ।
पहिरो पन्छाउने काम चाहिँ हामीले अब सुचारू गरेका छौँ। अब आशा गरौँ अब चाँडै नै बाटो खुल्छ होला।
यस्तो आज सम्भव हुन्छ कि के छ, बाटो खुल्ने कार्य चाहिँ के छ सर?
अब बेलुकासम्ममा वान वे खोल्छौँ भन्ने हामी त्यो हिसाबले लागिरहेछौँ। त्यसरी नै लागिरहेछौँ। अब बाटो हिँड्नेहरूलाई चाहिँ हामीले अब वैकल्पिक मार्ग नखोल्नुन्जेलसम्म वैकल्पिक मार्ग प्रयोग गर्नु हुन भनेर हामीले त्यसरी चाहिँ सूचना पनि जारी गरेका छौँ।
हुन्छ, धन्यवाद। अनि त्यो टिप्पर पनि रहेनछ कि स्ट्यान्डमै हुनु पर्ने थियो नि, एउटा जाने बित्तिकै अर्को आउने।
तिनवटा टिप्पर त गएको छ बाटोमा, टाढा भयो भने समस्या त्यही हो नि त।
ए ठिक ठिक।
तिनवटा हालेर गइसक्यो।
कतै व्यवस्थापन गर्न पायो भने ए दाइ।
घाँसीकुवाको पहिरो पन्साउने काम भइरहेको छ। दुवैतर्फबाट घाँसीकुवामा खसेको पहिरो पन्साउने काम भइरहेको छ। राजमार्ग सुचारू गर्नको लागि, पृथ्वी राजमार्ग सुचारू गर्नको लागि यद्यपि ठुलो पहिरो गएको कारणले गर्दा यो समय लाग्ने भएकाले वैकल्पिक मार्ग प्रयोग गर्न जिल्ला प्रहरी कार्यालय तनहुँले आग्रह गरेको छ। वैकल्पिक मार्ग अन्तर्गत घाँसीकुवाबाट पोल्याङ रानीगाउँ हुँदै तालगारे निस्कन र तालगारेबाट पनि त्यसै गरी रानीगाउँ पोल्याङ हुँदै पुनः घाँसीकुवा निस्कन मिल्छ। त्यो वैकल्पिक मार्ग प्रयोग गरेर भनेको छ। त्यो साना तथा मझौला सवारी साधनको लागि। यदि ठुला सवारी साधन हो भने डुम्रे बेस्तर खण्ड अन्तर्गत पोखरा जाने वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। सोममाया गुरुङको बनाउँदै गरेको घरलाई पनि क्षति पुर्याएको छ राजमार्गको पहिरोले गर्दा। पृथ्वी राजमार्ग एकतर्फी आजै सुचारू हुने सम्भावना रहेको छ। द्रुत गतिमा पहिरो पन्साउने काम भइरहेको छ। घाँसीकुवामा खसेको पहिरोलाई यो पहिरो खस्दा यात्रुहरू अलपत्र परिरहेका छन्।